पि'आरले भा'डि'दिएको बि'हे। सरोज कतारको एक प्रतिष्ठित कम्पनीमा सुपरभाइजरको पदमा काम गर्छन्। हेर्दा मान्छे पनि राम्रो, आनीबानी व्यवहारमा एकदम उत्कृष्ट। उनी किसानका छोरा हुन्। आर्थिक अवस्था खासै राम्रो नभएकाले खाडी जानुको उनको बाध्यता हो। कमर्समा स्नातक गरेका उनी नेपालमा भविष्य देख्दैनन् अनि आफ्ना ती डिग्रीका कागज लिएर र हरियो पासपोर्ट बोक्दै म्यान पावर धाउँछन्। घुम्दै जाने क्रममा सुपरभाइजर पोस्टका लागि इन्टरभ्यू पास गर्छन्। म्यान पावरमा 2200 कतारी तलबको लागि रु 3,20,000 तिरेर 2 वर्षका लागि कतार उठ्छन्। समय बितेको पत्तै नहुने रहेछ। कति चाँडो बितेछ 2 वर्ष पनि। त्यसपछि फेरि कतारको भिसा पुनः 2 वर्षका लागि थप्छन्। सोही बीचमा विवाह गर्ने सोच राखेर नेपाल फर्किन्छन्। सरोज आउनुभन्दा पहिले नै केटाकेटीको कुरा चलिसकेको थियो। सरोज आउनासाथ केटी पक्षका केही मान्छेहरू केटाको घर हेर्न भनेर आउँछन्। सबै कुरा विस्तारमा गरेपछि केटी पक्षले केटा हेर्नको लागि 2 दिनपछि आउन निम्तो दिएर बिदा हुन्छन्। सरोजका परिवार पनि वरमालाको तयारी गरेर सरोज उसको बाबालाई लिएर केटी अर्थात् रमाको घरमा पुग्छन्। रमाले उनीहरूलाई स्वागत गर्छिन् र बैठक कोठामा लगेर जान्छिन्। उनीहरू कुरा गर्दै गर्छन्। रमा चिया बनाउन भान्सामा पस्छिन्। कुरा चल्दै गर्दा हल्का लजाउँदै डराउँदै रमा पनि चिया लिएर पुग्छिन्। सबैलाई चिया दिन्छिन्। रमाको बाबा आमाले केटा पहिले नै मन पराइसकेको हुनाले केटाकेटीलाई कुराकानी गर्न भनेर समय दिन्छन्। केटाकेटी दुवै केही समयको वार्तालापपछि एक अर्कालाई मन पराउँछन्। केटाकेटीको चिना पहिले नै हेरिसकेका हुनाले सोही दिनै स्वयम्वर हुन्छ। केटा पक्षकाले 10 दिनपछि बिहे गर्ने भनेर केटी पक्षकोमा निदो गरेर जान्छन्। यता केटा पक्ष विवाहको बन्दोबस्तमा लाग्छन्। त्यत्तिकैमा केटीको घरमा एकजना युरोप बस्ने पिआरवाला केटाकेटी माग्न भनेर रमाको घरमा पुग्छन्। रमाका आमा बा सल्लाह गर्छन्, यो केटासँग हाम्री छोरी दिन पाए त आहा, हाम्री छोरीले पनि सुख पाउँछे, युरोप जान पाउँछिन्। यो केटा त पिआर होल्डर हो नि, हाम्री छोरी पनि युरोप पुग्छिन् अनि हामी पनि छोरीसँग युरोप घुम्न पाइन्छ भन्दै भलाकुसारी गर्छन्। उनीहरू पिआर र धनको प्रलोभनमा पर्छन्। उनीहरूले बाचा फेरेर त्यही पिआरवालालाई छोरी दिन्छन्। छोरी पनि मक्ख हुन्छिन्। उनीहरूले सरोजलाई आफ्नो छोरी दिएको कुरालाई मनन नै गर्दैनन्। सुनिल पनि उता बिहेको तयारीमा लाग्छन्। यता रमाको बाउआमाले बहाना गरेर छोरीको बिहे अहिले गर्न नमिल्ने भयो भनेर सरोजका बुवालाई फोन गर्छन्। रमा र सरोजका बाउको घौँसा घौँसी झगडा नै पर्छ फोनमा। त्यतिकैमा सरोज र उसकी आमा पनि आउँछन्। सबै कुरा सुन्छन्। त्यतिकैमा फोन काट्छन्। रमाको बाउले र उसको नम्बर ब्लक लिस्टमा राख्छन्। बिहेको अन्तिम घडीमा रमाको बुवाले यस्तो कुरा गर्दा सरोजको परिवार छाँगाबाट खसे झैँ हुन्छ। सरोजका बुवाले बदला लिने भन्दै रमाको घरमा जान खोज्छन्, तर सरोजले जसो तसो गरेर रोक्छन्। भोलिपल्ट बिहानै सरोज र उसको बुवा केटीको घर पुग्छन् अनि भन्छन्, के भयो र हजुर, किन कुरा परिवर्तन गर्नुभयो नि? के देख्नुभयो हामीमा? त्यस्तो केही कुरा भए जानकारी पाउन, नत्र हिजो कुन मुखले बोल्नुभएको थियो? अन्न खाएको मुखले बोल्नुभएको थियो कि अरू नै केही खाएको मुखले बोल्नुभएको थियो? तपाईँकी छोरी कहाँ छिन्? आजै लिएर जान्छौँ। केटीको बुवाले रमालाई अगाडि नै माहौल पठाएका हुन्छन्। रमा तपाईँहरूलाई दिएदेखि घरमा छैनन्, माफी पाऊँ हजुर, अस्ति दिएको सबै कुरा फिर्ता गर्छु। छोरीले बिहे गर्न मन गरेकी छैन, उसलाई मन छैन भने कसरी हामीले उसलाई तपाईँको हातमा सुम्पिनु भन्छन् रमाको बुवाले। अनि सरोजले भन्छ, मन थिएन भने पहिले नै भनेको भए भइहाल्थ्यो नि, किन हुन्छ भनेर वचन दिएको त उनले। के तपाईँकी छोरी मानसिक रोगी छिन् कि क्या हो? अहिले उनी कहाँ छिन्? उनीसँग म कुरा गर्छु। तर केटीको अत्तोपत्तो नभएपछि रिसाउँदै बुवालाई लिएर सरोज घर फर्किन्छ। घर पुगेर बाबा आमालाई भन्छ, जे जे हुनुभएको छोडिदिउँ, अब मेरो बिदा पनि धेरै छैन, हामी केही दिनको लागि घुम्न जाउँ काठमाडौँ। बाबा आमाले पनि हुन्छ भनेर वचन दिन्छन्। केही दिनमा सबै परिवार घुम्न भनेर काठमाडौँ जान्छन्। छोराले सबै ठाउँमा घुमाउँछ। 3-4 दिनसम्ममा त्यसपछि गाउँ फर्किन्छन्। केही दिनमा रमाको बिहे पिआरवालासँग हुन्छ। त्यसको 3-4 दिनपछि सरोज आमा बाबालाई गाउँमा छोडेर विदेश फर्किन्छ।
यता रमा पनि बिहे गरेर सुनिलसँग नेपालको प्रख्यात ठाउँ सबै घुम्न जान्छन्। कहिले हनुमान भन्दै पोखरा जान्छन् त कहिले विविध मन्दिर धाउँछन्। एक डेढ महिनापछि युरोप पनि जान्छन्। एक दुई हप्ता घुम्छन् युरोपमा पनि। उनीहरूसँग पैसा सकिन लागेपछि रमा क्लिनर काम खोजेर काम गर्न जान्छन्। सुनिल पहिलेको कम्पनीमा डिसवासमा अर्थात् भाँडा माझ्ने काम गर्न जान्छन्। बल्ल रमालाई थाहा हुन्छ आफ्नो बुढाको हैसियत। दुवै व्यस्त हुन्छन्। लोग्ने र स्वास्नीको भेट पनि महिनामा एक दिन हुन्छ, किनकि सुनिल त्यही कम्पनीले उपलब्ध गराएको कामदार राख्ने डिपार्टमेन्टमै बस्छ। रमा भने सेयरिङमा बस्छिन्। सुत्ने कोठा चाहिँ दुईवटा भएको र किचन चाहिँ कमन हुन्छ। सुनिल महिनामा एक पटक भेट्न भने आउँछ, त्यही पनि जहिल्यै टन्न बियर खाएर मातेर उल्टै गाली गर्न थाल्छन्। रमालाई पनि रिस उठ्छ, तँ जड्या कुन चाहिँ गतिलो होस् र, तेरो नि परिवार पनि त कहाँ र के गतिलो छ र। त्यति भन्नासाथ सुनिलले रमालाई पिट्न थाल्छ। पिटाइ खाएर अनुहार जताततै सुनिएको हुन्छ। त्यत्तिकैमा दुवै अलग अलग सुत्छन्। भोलिपल्ट बिहानै सुनिल उठेर फेरि काममा जान्छ। रमा रुँदै बस्छिन्। त्यही देशमा रहेकी आफ्नै साथीलाई बोलाउँछिन् र हस्पिटल जान्छिन्। चेकअप गरेर औषधि लिएर साथीकै रुममा फर्किन्छिन्। उनले आफ्नो आमा र घरमा नभन्नु भन्दै सबै समस्या र गुनासोको नालीबेली आफ्नै साथीलाई सुनाउँछिन्। रमाकी साथीले कसम खाँदै भन्छिन्, सुनाउँदिन हो सुनाउँदिन। यता सरोज पनि एउटा योग्य व्यक्ति भएकोले खाडी भए पनि कुर्चीमा बसेर महिनाको 1.5 लाख कमाउँछ। गएको एक वर्षपछि बिहे गर्न भनेर नेपाल आउँछ। साधारण तथा मेहनती अनि पढाइमा पनि मास्टर गरेकी विद्यालय पढाउने अनुसँग बिहे गर्छ। बिहे गरेको केही समयमा उनी गर्भवती हुन्छिन्। सरोज पनि अनुलाई बुबा आमासँग छोडेर विदेश जान्छ। अनुले पनि घर र माइती दुवैलाई मिलाएर राखेकी छन्। सामाजिक कार्यमा पनि उनी गाउँकै अग्रस्थानमा छिन्। सबैले उनलाई माया र सम्मान गर्छन्। केही महिनापछि उनले जुम्ल्याहा बच्चा जन्माउँछिन्, एक छोरा र एक छोरी। त्यसपछि उनले लोकसेवा आयोग पनि भिड्दै आएकोमा यसपल्ट उनको नायब सुब्बामा नाम निक्लिन्छ। सबैतिर खुसियाली छाउँदै गएको छ। उनी घरकी बुहारी भए पनि छोरी जस्तै बनेर बसेकी छन्। भाग्यवश उनी आफ्नै गाउँपालिकाको सुब्बा भएर आएकी छन्। छोरो छोरीलाई पनि राम्रै बोर्डिङ स्कुलमा हालेकी छन्। सरोज पनि बेला बेला आइरहन्छन्। घर र ससुराली दुवैमा उनलाई अति माया गर्छन् भने समाजका मान्छेहरूले पनि सम्मान गर्छन्। उनी सहयोगी पनि छन्। दिन दुखीको सहयोगमा कुनै कन्जुस्याइँ गर्दैनन्। अर्कोतिर रमा र सुनिलको सम्बन्ध चिसिँदै गएको छ। पहिलेको गल्तीलाई रमाले लोग्ने स्वास्नी झगडा परालको आगो सम्झिन्छन्। केही दिन मिल्छन्, त्यसको 3-4 महिनापछि फेरि झगडा पर्छ। सुनिल नसुध्रिएपछि अब चाहिँ उनीहरू डिभोर्स गर्ने कुरा गर्छन्। रमाले वकिललाई डिभोर्सको पत्र लेखाउन लगाउँछिन्। त्यो निवेदन प्रतिनिधि पात्र बनाए डिभोर्सको निवेदन अदालतसम्म पुग्छ। यो कुरा सुनिलले थाहा पाउँछ, तर उनले पनि त्यसलाई खासै मतलब राख्दैनन्। झन् सुनिल दैनिक जसो रक्सीमा मस्त हुन्छन्। रमा पनि साथीको लहलहैमा लागेर मदिरा पिउनेसम्म पुगेकी छन्। यो कुरा रमाको परिवारमा थाहा भएको दिनदेखि उनीहरूको चेत खुलेको छ। अहिले न्याउरी मारी पछुतो भएको छ। रमाको जीवनमा हामीले पनि कत्रो ठुलो गल्ती गर्यौँ। पिआरको पछि लागेर आफ्नै छोरीलाई बिगार्यौँ। त्यो सरोज त अहिले शानदार जीवन बिताइरहेको छ। हाम्रो छोरी नर्कमा गई दुःख पाई। अहिले रमाको बुवा आमाले आपसमा कुरा गर्छन्। सुनिल र रमाको सम्बन्ध सम्बन्ध विच्छेदको जस्तै अवस्था छ। बोलचालदेखि भेटघाट पनि केही छैन। 10 दिन काम गर्ने, 10 दिन मस्त रक्सीको नसामा डुबेर बस्ने भएको छ। रमा पनि फ्रस्ट्रेट भएर बसेको थाहा पाएर उसका बाबा आमाले नेपाल झिकाएका छन्। सुनिल भने उतै छन्। उसको बुवा आमा बितिसकेकाले दाजुभाइलाई पनि खासै वास्ता नभएकाले कमाउनेमा खानेमा व्यस्त छन्। एउटा विवाह जसले कसैलाई असल मान्छे बनायो, त्यही विवाह जसले कसैको जिन्दगी नै बर्बादीमा पुर्यायो। जीवन बिताउने सहयात्री छान्दा स्वार्थभन्दा माथि रहनुहोला।